यस्तो हेर्छन् कि भ्लग, त्यो क्यामेरातिर सायद मान्छेले हेर्नु पर्ने चाहिँ के हो खासमा? यिनीहरूको शाखा सम्पत्ति त्यो जायदादै खाइदिए जसरी हेर्छन् त। अनि मलाई त सबले हेरेछन् फेरि, यस्तो लाज लाग्ने, नहेरे नि हुने नि। यस्तो भएछ क्या, अलिअलि मैलो भएछ, के गर्ने होला? आज धोइदिन्छौ कि भोलि धोइदिन्छौ? आज धोइदिए घाम लाग्थ्यो अलिअलि, के गर्ने होला? भोलि धोइदिए नि हुन्छ हुन त, तर आज धोइदिए घाम लाग्थ्यो। धोइदियो न, धोइदिए है। आज धोइदिनु भयो, भोलि धोइदिनु भयो होला। आज धुनु परेन ल, भोलि है। कतिवटा? एउटा थाल?
एउटा थाल।
कुन त? कुन त? ल ल ल, एकचोटिको भाँडा भोलि भरे बेलुकाको भाँडा म माझिदिन्छु सबै। ल डन, डिल डन। भरे बेलुकाको भाँडा मैले माझिदिने, यो नानीले धोइदिने एउटा।
सेतो।
सेतो त सेतो छ त, के गर्नु त मैले अब। ल म अहिले मासु लिन जान्छु खै, पैसा ल्याऊ, पैसा ल्याऊ। हाम्रो घरको पैसा राख्ने मान्छे ऊ हो फेरि। 200 रुपियाँको मासु हो कि 300 हो? 200 हो। ल ठिक छ, ओके है। ल म भ्लग बनाउँदै जान्छु है। है।
जा कि जा।
साँच्चै जाऊँ? ल ओके ओके। म चाहिँ अब मासु लिन जानु लाग्यो। अहिले 8, 8:30 भइरह। अनि म चाहिँ उठेर यताउता यताउता सबै त्यो बिहानको काम चाहिँ सबै भ्याएर चाहिँ अब चाहिँ मासु लिन जानु लाग्यो है त। ए रोकै, दुध नै एकैचोटि ल्याइदिन्छु के। मसँग पनि छैन पैसा, छन त धेरै, के गर्ने, पैसा सक्यो, पैसा चैट, पैसा चैट भने जस्तो पैसा चैट हुन लागिसक्यो। मम्मी आउनुहुन्न अझै। बाहिर फेरि पुरै यस्तो छ फेरि, सलक्क घाम लाग्यो बाहिर चाहिँ छ फेरि। 8:30, 9 बज्न लागिसक्यो, यस्तो छ फेरि हाम्रो घरमा त। थ्याङ्क चा पनि खुलाएर जस्तो अनि तैँले त। ल अब चाहिँ निस्क्यौँ ट्याक्क लगाएर। यस्तो छ रोड त पुरै। के गर्दै भयो हजुर? यसो तरकारी लिएर। ठिकै छ। उहाँ चाहिँ हाम्रो भिनाजु। म यहाँ अब दुध किन्छु एक प्रकार। पहिला दुध ल्याउनु न, छ होला नि।
दुध लिएर जाने अहिले?
अँ, अहिले बेलुका को आउने फेरि आए बेला लिएर गइहालौँ भनेर।
ए ल, भान्जा नि कहिले अरे?
खै मलाई पनि थाहा भएन ठ्याक्कै।
हिजो आज कता हो?
होला होला।
यता आउँदैन? ए, काठमाडौँ जान्छ।
यता त काठमाडौँ गइसक्नु भयो, काठमाडौँ त।
ए, गइसक्यो हो?
अँ, उहिले।
उन्ने बेला भयो त्यो अब। आज भोलितिर कता हो?
होला।
2-3 गते कता भने जस्तो लाग्यो मलाई।
यहीँ नजिकै पनि मासु पसल खुलेछ यार भर्खरै। थाहै भएन, उहाँ पुग्नु पऱ्यो मासु लिनलाई। यहीँनिर खोलिरहेको रहेछ हिजो पसल गएको ठाउँमा। तेरिका बाटो लगाइहाल्यो नि। ल म चाहिँ मासु लिएर पनि घर आइसकेँ। अब चाहिँ टक्क भिडियो गर्दै गएँ, भिडियो गर्दै आएँ। यसले पत्याइन, मैले भिडियो गर्दै जान सक्छु र भिडियो गर्दै आउन सक्छु भनेर चाहिँ यसले चाहिँ पत्याइन होइन। तर मैले गरेँ, तर नआउने रहेछ। यहीँ पसल गएको जाँदा हिजो त गरेको थिएँ है। अहिले त यस्तो यस्तो गरेर चाहिँ गर्न आएन, यस्तो यता फर्काएर त गरेँ कि अलिअलि। तर यस्तो गरेर यस्तो यस्तरी ठडाउन चाहिँ अलि कस्तो अबि जस्तो लाग्ने रहेछ कि। त्यहाँबाट गएर बनाएँ। ए छिटो बना, जस्तो आउँछ त्यस्तै बना।
हुन्न भाइ, जस्तो आउँछ त्यस्तो। यहाँ उ त्यहाँसम्म चाहिँ बनाऊँ कि जस्तो लाग्थ्यो, अनि यस्तो गरेर ठडाएको कि यताबाट नि मान्छेले हेरिरह, मोबाइल तेसार्ने बित्तिकै मान्छेले हेर्ने कि त्यस्तो के जस्तो मोबाइल त निकाल्नै भएन र हिँड्ने बेला हेरिहाल्ने मान्छेले। अनि त्यसपछि अब जस्तो लाग्थ्यो, अचम्म लाग्यो कि हत्तेरी गाह्रो पर्दो रहेछ हौ। तर केही छैन, बिस्तारै बिस्तारै हुन्छ सबै कुराहरू। आउँदै आउँदैन रहेछ नि, कहाँ आउँदो रहेछ र, हेर त नआएर। ओहो, आउँदै नआउने रहेछ नि बनाउन त, कहाँ आउने त नि है, हेर बनाउनै नआउने रहेछ। त्यसै आउँदैन आउँदैन, अरूलाई लाउन खोज्ने कि अरूलाई सकेसम्म त यही सोझो दाइलाई यही सोझो दाइलाई भाँडा माझ्न लाउने, यही सोझो दाइलाई सबै गर्न लाउने सकेसम्म त। त्यस्तो सकेसम्म त तेरो भित्री इच्छा त त्यही हो नि, सबै यसले गरोस् भन्ने। यस्ती खाइदेऊ लास्ट गाँस। ओके, खाना चाहिँ खाइसक्यो है। त्यति मिठो चाहिँ बनाइँदैछ है यसले। मैले बनायो भए अलिकति मिठो हुन्थ्यो होला, यसले बनाएर अलि मैले जतिको मिठो चाहिँ बनाइनछ, तर ठिकै छ, खान लायक छ र खाइयो पनि। सो अब चाहिँ
मैले बनाएँ, डढेको।
अब चाहिँ फेरि मेरो काम भनेको भाँडा माझिदिने होला। यसले मेरो हुडी धोइदिन्छु, भाँडा माझ भने अहिलेको भाँडा म माझिदिन्छु विदाउट कराई एन्ड कुकर है। ल त्यही हो, म भाँडासाँडा माझ्छु, त्यसपछि एडिटिङ सेडिटिङ। अनि चाहिँ 2:13 भयो है, एन्ड लाइन चाहिँ छैन अहिले चाहिँ, सो छैन। सो यो चाहिँ सुतिरह, यसै डुलिरहेको थिएँ डुलिरहेको थिएँ, अब यसो म पनि पल्टिनु जस्तो लाग्यो, लाइनै आएन। सो म नि एकछिन यसो पल्टिन्छु। एन्ड पहिला त्योभन्दा पहिला म पानी खान्छु, तातो पानी खानु is necessary है। दिनमा 5 ग्लास, जम्मा 5 होइन हौ, 9 ग्लास वाटर सर्ट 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 खानु पऱ्यो है त। 9 ग्लास झ्याउ नमानिकन अलार्म लगाएर खाए नि हुन्छ। ओके ओके, सो म नि अब पानी खान्छु एन्ड यसो पल्टिन्छु यार। लाइनै आएन, एडिट सेडिट गरौँ भने नि लाइन आएन, पढौँ भने नि यहीबाट हेरेर पढ्नुपर्छ, लाइन आएन। लाइन गएपछि ठ्याक्कै सक्यो, जिन्दगी नै स्टप हुन्छ लाइन गएपछि। ल म चाहिँ अब एकछिन म पनि पल्टिन्छु है त। ल हेर, आँखा हेर न, ल आधी निन्द्रामै खाएको छु। मैले भर्खर एउटा रिल बनाएको कि त्यो लाइक निन्द्रामा त्यो कतैबाट खसेको देखिन्छ नि, त्यो देख्दाखेरि झस्याङ्ग हुन्छ नि त, यो चाहिँ हुन्न रे। मैले त्यो झस्याङ्गवाला त्यो रिल हुन्छ नि, मिम हो, त्यो बनाएको। यस्तो नि हुन्छ, यो नाटक हो, यो नाटकै हो, यस्तो नि हुन्छ भन्छ यो त। हुन्छ कि हुन्न ल भनौँ त, सबैले भनौँ त। यसलाई हुन्न रे, यसले चाहिँ सपनै देख्दिनँ अरे, यो कस्तो यो मान्छे होइन जस्तो लाग्यो त, को हो है त सपना नदेख्ने मान्छे त को होस् त?
सपना नदेख्ने मान्छे।
ए कस्तो अचम्म, यो मिम पनि बुझ्दिनँ यसले। एक त देखाए, दुईचोटि देखाए त्यो मिम, ल यो बनाउने नानी।
दुईचोटि देखाएर एकचोटि देखाएँ हजुर।
अनि जे भयो नि देखायो नि देखाउनु त, ल यो बनाउने नानी।
देखाउनु त पऱ्यो नि त यो
रोक न, मैले यो बनाउने नानी भनेर देखाएँ, अनि त्यसपछि बुझिस् भनेको बुझिनँ भने, अनि मैले यस्तो
अहिले फेरि।
अनि मैले यस्तो यस्तो हो क्या भनेको, ए यस्तो नि हुन्छ त, म त उठ्दिनँ है, म त हुन्न है झस्याङ्ग, मलाई थाहा हुन्छ है सपना हो यो भनेर थाहा हुन्छ अरे उसलाई। उसलाई सपना हो, म निन्द्रामा छु, मैले निन्द्रामा देखाएको छु भनेर थाहा हुन्छ अरे त्यो देख्ने बेलै। हामी त झस्याङ्ग हुन्छौँ है, हामीलाई त डर लाग्छ है, झस्याङ्ग हुन्छौँ हामी त, निन्द्रा खुल्छ हाम्रो त। उसको त हुन्न रे है, म निन्द्रामा त हो नि, हे निन्द्रा त हो नि, सपना त हो नि भनेर सुतिरहन्छ अरे ऊ त। यो त मान्छे। ल त्यो मिम चाहिँ, अनि त्यो मिम रे त्यो रिल चाहिँ इन्स्टा र टिकटकतिर आउँछ, त्यहाँ गएर पनि चेक हानौँ है। म त्यहाँ हालिदिनु छु अहिलेलाई। सो या अचम्म छ कि यो मान्छे, अचम्म छ भने यार। त चाहिँ यति खाइन्थ्यो पहिला पहिला होइन। मलाई याद छ कि म पहिला बच्चा हुँदाखेरि हाम्रो रेगुलर खाजै यही जस्तै हुन्थ्यो क्या, रेगुलरै क्या। स्कुलबाट आउने बित्तिकै चाहियो क्या चिया र भुजा, एक एक कप क्या ड्याङ्गै। एन्ड आज त्यही मेमोरी ताजा भयो। धेरै पछि खाएको मैले यसरी चियामा हालेर भुजा चाहिँ। धेरै बजारको यताउता पनि खानुहुन्न चाहिँ दिनदिनै, कहिले कहिले सिम्पल पनि खानुपर्छ, कहिले कहिले व्रत पनि बस्नुपर्छ, पेट खाली पनि राख्नुपर्छ।
यो चाहिँ मैले यसलाई भनेको, यसले खान्छ, खाएको खाइ गर्छ। यो त ए बिहान खाना खायो है, फेरि यता हेर्छ उता हेर्छ, फ्रिज खोल्छ के खान्छ, फेरि स्याउ खान्छ, फेरि यता हेर्छ उता हेर्छ, फेरि खाना खान्छ। अच्छा घर बसेर त खाएको खायो यसले। मिस्टर केशव ढकाल। सो या हामी अहिले हाट बजार जान लागेको। मामा चाहिँ डुल्न जान लाग्नु भयो, म चाहिँ हाट बजारै जान लाग्यो खासमा।
ए त्यहाँ हस्पिटल मेडिकल जान्थ्यो यार।
देख्यौ यस्तो हेर्छन् कि भ्लग, त्यो क्यामेरातिर साँच्ची मान्छेले हेर्नु पर्ने चाहिँ के हो खासमा? यिनीहरूको शाखा सम्पत्ति त्यो जायदादै खाइदिए जसरी हेर्छन् त। अनि मलाई त सबले हेरेछन् फेरि यस्तो लाज लाग्ने, नहेरे नि हुने नि। ल हेर, आमाले नि हेर्नु भयो अँ भने कि सबै भन्नु रोकेर।
भर्खर रहेछ भनेर कहाँ घर
अटोग्राफ चाहियो तँलाई? ल लिन त ले दिइहाल्छु कि मैले फेरि। ल ल ल ल
अटोग्राफ
अलि अलि ल ठिक छ भाइ, ठिक छ। ल
उसले के भन्छ
यहाँ मैले अटोग्राफ दिँदैछु है भाइहरू फेरि।
ए आमा खतरा छ अटोग्राफ त।
ल भ्लग हेर्दै गर्नु पऱ्यो है त। अर्ग्यानिक आलु होइन त दाइ? अनि अर्ग्यानिक हो नि आलु त नि।
गालीमा भने नि हो
कति रुपियाँ किलो छ अरे?
100को 3 केजी।
100को 3 केजी ट्याक्क लाएर यस्तो छ फेरि।
के गर्ने होइन? ओ राम्रो आलु प्याज राम्रो खा भाइ, राम्रो खा।
ग्यास पनि बच्दो रहेछ ल अन्त।
यो उसिनेर खानु।
उता पनि छ फेरि। ल जाऊँ अब के हो, अब हामीले लिनुपर्ने।
भ्लग बनाउँदै नि होइन, नबनाउ झ्याउ लाग्यो मलाई।
यस बाल हेर्नु मलाई
I am very very
shy person. I am very very shy person, but I am not a shy person. किनभने बाल लाग्दैन मलाई। यता दिदीले हेरिरहनु भयो तर मलाई बाल लागेन। यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ अनि कहाँ हुन्छ
लिँदैन क्या यो। ए यहाँ के लाने हो?
साग त
साग लाने हो यो वाला?
होइन। बेथेको साग भन्ने कुन चाहिँ हो?
थाहा छैन मलाई त, तँलाई थाहा?
बेथेको साग भन्ने लानुपर्छ कि?
बेचेको साग रे।
एउटा हाल्नु लाउ त, एउटा हालिदिनु त बेथेको साग ल। हजुर हजुर,
राम्रो हालिदिनु है आमा। हो
आमाले सधैँ राम्रो ल्याउनुहुन्छ यहाँ।
हालिदिन्छु 50 पठाउँछु है।
ए देख्नुभयो मार्केटिङ, मार्केटिङ त फेरि
आमाले पढ्नै पर्दैन, मार्केटिङ यसै हुँदो रहेछ।
अनि हामी मार्केटिङ पढेर आयौँ त्यसै यहाँ आएर सिक्नु पर्दो रहेछ मार्केटिङ। ल यो र यो भयो। बिहानको तरकारी त बेलुका हो, बिहान बेलुकै हो नि फेरि तरकारी पकाइसकेपछि त।
अब के लाने?
अब टमाटर
यहीँ छ त।
सोधौँ न त
दाइ टमाटर कस्तो छ? हजुर।
कति रुपियाँ किलो? 4 माना अरे यो यति 4 माना हो भने अब म के भनौँ त अब। एन्ड म चाहिँ घर आइपुगेँ। अब चाहिँ आजलाई यति नै हुन्छ भ्लग स्लग पनि। अब ढोकासोका बन्द गरिदिन्छु, गेट सेट लगाइदिन्छु, किनभने अहिले लगाइदिएपछि आनन्द, अब कोही आउने मान्छे छैन। सो पछि जाडो छ नि त, भित्र पसेपछि बाहिर निस्किएर लगाइरहन्छ हुन्छ, त्यही भएर अहिले लगाएर एकैचोटि भित्र बसेपछि आनन्द है त। ल ल बाई, आजको लागि नि यति हुन्छ vlog. Okay bye bye bye.